हेलो एभ्रिवान, नमस्ते। I am Suman Gharti. Welcome back to new video. अहिले म कहाँ छु भने सिन्धुपाल्चोकको सेर्माथाङ भन्ने ठाउँमा छु। हेर्नुहोस्, अघि चाहिँ मैले उतापट्टि साइडबाट भिडियो खिचेको थियो, अहिले चाहिँ म यतापट्टि साइडमा आएर खिचेको छु भिडियो। हेर्नुहोस्, पहिला आउँदाखेरि यो बाटो थिएन, अहिले चाहिँ माथिसम्म बाटो बनाउनु भएको छ। हेर्नुहोस्, यो चाहिँ यहाँनिर लाली गुराँसको बोट हो। लाली गुराँस अहिले यो बोट सानो भएर फुलेको छैन, ऊ त्यसमा फुलेको रहेछ। ऊ त्यो चाहिँ लाली गुराँस हो, फुलेर पनि त्यो सुकिसक्यो, अहिले सुक्ने टाइम हो। यो ठाउँमा चाहिँ लाली गुराँस चाहिँ धेरै कलरको हुन्छ। म पहिला आएको थियो, जुन त्यो लाली गुराँस फुल्ने समयमा आएको थियो। अहिलेसम्म चाहिँ तिनचोटि हुन्छ, अहिलेसम्म चाहिँ तिनचोटि हुन्छ। हेर्नुहोस्, सेर्माथाङको यो चाहिँ गाउँ हो गाइस। हेर्नुहोस् है, गाउँ हो। अहिले बादल लागेको छ, अघि पानी परेको थियो, पानी परेको छ, म एकछिनभित्र बस्यो। अहिले पानी चाहिँ फेरि रोकेर म चाहिँ यहाँ आएको छु। हेर्नुहोस्, यताबाट खिच्दाखेरि सेर्माथाङको गाउँ यसरी देख्छ, यस्तो रहेको छ गाउँ चाहिँ। यस्तो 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 रहेको छ। अनि यहाँनिर हेर्नुहोस्, जङ्गल, हरियाली हरियाली जङ्गलहरू देख्न सकिन्छ हामीले। हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँमा यसलाई के भन्छ हौ, मैले त नाम पनि बिर्सेँ यसको नाम। यो कालो कालो हुन्छ, यो कालो कालो भएपछि चाहिँ यो खान मिल्छ गाइस। हेर्नुहोस्, यो छ नि, ए अहिले चाहिँ सानो सानो सिउडी भन्दा नि, सिउडी त अर्कै भन्छ। अहिले यो सानो सानो छ। हेर्नुहोस्, ए कति धेरै फलेको छ। यो पाकेपछि खानु हुन्छ, कालो कालो रातो रातो हुन्छ। अहिले चाहिँ फल्दै रहेछ, हेर्नुहोस् यहाँनिर फल्दैछ। अनि अघि मैले देखाएको थिएँ निङ्गालो, यता पनि टन्नै छ निङ्गालो। हेर्नुहोस्, यस्तो निङ्गालोको हरियाली जङ्गल देख्न सकिन्छ हामीले, यस्तो यस्तो रहेको छ। अनि यहाँनिर चाहिँ पानी ट्याङ्की बनाउनु भएको रहेछ। पानी ट्याङ्कीको मुनिबाट चाहिँ बाटो रहेछ। हेर्नुहोस्, बाटो रहेको छ। हेर्नुहोस्, यो चाहिँ निङ्गालो हो। निङ्गालो चाहिँ मोटो मोटो भएको रहेछ। हेर्नुहोस्, पानी ट्याङ्की क्या ठुलो रहेछ। यो ठाउँमा पानी माथिबाट आउँछ, यहाँनिर जम्मा गर्छ, यहाँदेखि चाहिँ गाउँ गाउँमा पुऱ्याउनुहुन्छ पानी चाहिँ। त्यस्तो हो। हेर्नुहोस्, माथिपट्टि जङ्गल रहेछ। जङ्गल चाहिँ त्यहाँनिर त्यो जङ्गलको रुखहरू काटेर त्यहाँनिर प्लटिङ गर्नुभएको रहेछ। थाहा छैन के भन्नु लाउनु भएको त्यहाँनिर त्यो जङ्गलमा। बाटो बनाउनु भएको रहेछ यहाँ। हेर्नुहोस्, बाटो देख्न सक्छौँ। पहिला यस्तो बाटो थिएन, जङ्गलै जङ्गल थियो यहाँनिर। हेर्नुहोस्, जङ्गलमा सबै त्यो काँडावाला मात्रै उम्रेको छ यतिर, टन्नै रहेछ। हेर्नुहोस्, यहाँदेखि गाउँ यस्तो दामी देख्छ। हेर्नुहोस् गाउँ, क्या दामी गाउँ है। हेर्नुहोस्, मैले ब्राइटनेस बढाएको छु। हेर्नुहोस्, यस्तो रहेको छ गाउँ। अनि त्यो देख्नु भएको छ नि, त्यो स्तूपा छ त्यहाँनिर। त्यहाँबाट माथि टपमा गएपछि चाहिँ ढुटो छ कि, च्यान भन्छ नि, त्यहाँ च्यान छ। त्यहाँनिर स्तूपा बनाउनु भएको छ। लास्ट टाइम म त्यहाँ गएको थियो। सायद अहिले जाऊँ भने म एक्लै छु, अहिले चाहिँ एक्लै पनि जान सकिन्छ, तर त्यहाँनिर अहिले चाहिँ म यता आएर भिडियो खिचिरहेको छु कि। हेर्नुहोस् है, क्या दामी देखेको छ सिन है। ऊ तलको त्यो देख्नु भएको छ नि, ऊ त्यो चाहिँ ठुलो गेस्ट हाउस हो कि गाइस, सेर्माथाङको गेस्ट हाउस। यो तल तल रोड छ, रोडको छेउछेउमा नि माथि माथि सब गेस्ट हाउसहरू छन्। पहिला चाहिँ यहाँनिर टुरिस्टहरू धेरै आउनुहुन्थ्यो। पहिला टुरिस्टहरू आउँदाखेरि यस्तो यस्तो घरहरू थिएन कि, अहिले चाहिँ बिल्डिङ बिल्डिङ बनिसक्यो। पहिला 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 म आएको थियो, त्यति बेला आउँदाखेरि चाहिँ घरहरू कस्तो थियो भने जुन हुन्छ नि एउटा पुराना पुराना घर, पुरानो जमानाको घरहरू थियो। अहिले चाहिँ पुरै बिल्डिङ बनाएर जस्ताहरू हाल्नु भएको छ। त्यति बेला आउँदाखेरि मैले त्यस्तो भिडियोहरू खिच्ने थिएन कि, अनि मलाई याद आउँछ कि। अनि यहाँनिरबाट अनि यो हिमाल यस्तो देख्थेँ कि दामी हिउँ परेको खतरा देख्थेँ कि। अनि अहिले त होइन न, यो बादल लागेर पुरै धुवालो लागेर चाहिँ हिमालहरू चाहिँ राम्रोसँग देख्दैन, टाढा टाढाको सिनहरू देखेको छैन। यहाँनिर मात्रै हाम्रो यो सेर्माथाङको गाउँ मात्रै देखिरहेको छ। टाढा टाढाको सिन चाहिँ क्लियर देख्दैन यो बादलले गर्दाखेरि।
तर ठिकै छ, केही छैन। हेर्नुहोस्, नजिक नजिकको सिनहरू देखिरहेको छु, हरियाली जङ्गलहरू देख्न सकिन्छ। हरियाली जङ्गलमा चाहिँ म यसरी स्वच्छ यो जङ्गलको अक्सिजन लिएर म मजाले यो बोल्न सकिरहेको छु। नत्र भने यो अक्सिजन पाएन भने त त्यही हो, जो कोही पनि बाँच्न सक्दैन विदाउट अक्सिजन बिना है, गाह्रो छ नि त। अनि यो जङ्गलको हरियाली जङ्गलको स्वच्छ यो वातावरणमा यसरी घुम्न पाउँदाखेरि फेरि फेरि पनि म यो ठाउँमा आउन पाएँ। योसँग तिन ताल हुन्छ, एउटा छाप बसिसकेको छ। जब एक ताल आइसकेपछि फेरि फेरि पनि त्यो ठाउँमा पुग्ने एउटा मौका मिल्ने रहेछ। फेरि पनि मलाई यहाँनिर आउनको लागि मौका मिल्यो, म फेरि पनि आएँ। हेर्नुहोस्, यो देखिरहनु भएको चाहिँ गुम्बा हो। नयाँ बनिसकेको छ, भित्रपट्टि कम्प्लिट भएको छैन, बाहिरको चाहिँ कम्प्लिट भइसक्यो, भित्रपट्टि बन्दैछ। लास्ट टाइम आउँदाखेरि मुनिको मात्रै गाह्रो लाउँदै थियो, अहिले त पुरै यत्रो भइसकेछ। हेर्नुहोस्, टाइम लाग्छ नि त, अलिकति गाह्रो हुन्छ है। काठमाडौँ जस्तो हरेक कुराहरू नजिक सामानहरू पाइँदैन, यहाँनिर चाहिँ हरेक कुराहरू काठमाडौँदेखि कता कताबाट मगाउनु पर्ने हुन्छ। सबै यो गाह्रोहरू लगाएको चाहिँ ढुङ्गाले ढुङ्गा काटेर अनि ढुङ्गा उ गरेर मजाले बुट्टा बनाएर, ढुङ्गामा बुट्टा बनाएर त्यसरी लगाएको गाह्रो हो। यो गुम्बा चाहिँ एकदम धेरै समय लाएर बनाएको छ। भूकम्प रहित, भूकम्प आउनुभन्दा पछि बनाएको गुम्बा हो। एकदम पक्को बनाएको छ यो गुम्बा चाहिँ। किनभने मलाई थाहा छ नि त, त्यति बेला म जग खनीदेखि नै म त्यति बेला थियो कि त्यति बेला भर्खर भर्खर सुरु गर्दै थियो गुम्बा बनाउने। अहिले चाहिँ पुरा कम्प्लिट भएको छ। बाहिरको चाहिँ, भित्रको चाहिँ त्यो ऊहरू लेख्नको लागि हुन्छ नि, भगवान्को त्यो आर्ट्स लेख्नको लागि अनि स्ट्याचुहरू बनाउँदैछ, भित्र चाहिँ कम्प्लिट भएको छैन। हेर्नुहोस्, लाली गुराँसको रुखै रुख छ यता। यो पनि लाली गुराँसको रुख हो, यो पनि लाली गुराँसको रुख हो, अनि उता पनि लाली गुराँसको रुख हो है। हेर्नुहोस्, रुखै रुख छ लाली गुराँसको, तर अहिले लाली गुराँस छैन, किनभने लाली गुराँसको सिजन सकिसकेको छ। एउटा दुईवटा रुखमा चाहिँ रातो छ जस्तो देखिरहेको छौँ, रातो त्यो सुकेर, फुलहरू सुकेर चाहिँ त्यस्तो भएको। हेर्नुहोस्, यस्तो यस्तो जङ्गल देख्न सकिन्छ। अनि यो सेर्माथाङ भन्ने चाहिँ पहिला पहिला चाहिँ टुरिस्ट एरिया हो कि, अनि पछि यो लकडाउन अनि के के केले गर्दाखेरि चाहिँ टुरिस्टहरू आउनको लागि यहाँ बन्द भएको छ। नत्र पहिला त धेरै ठाउँबाट यो गाउँ घुम्नको लागि अनि यहाँदेखि पाँच पोखरी कता कता जाने ठाउँ छ कि, अनि त्यसरी घुम्नको लागि जानुहुन्थ्यो, हाइकिङ गर्दै जानुहुन्थ्यो। अहिले चाहिँ नेपालीहरू धेरै आउनुहुन्छ भन्ने अघि मैले सुनेको थियो। पहिला त धेरै चल्थ्यो अरे होटलहरू, अनि टुरिस्टहरू धेरै आएर त्यस्तो चल्छ भन्नुभएको थियो। अहिले चाहिँ नेपालीहरू आउनुहुन्छ अरे भन्नुभएको थियो मलाई। हेर्नुहोस्, यो नि लाली गुराँस, यो नि लाली गुराँस, यो चाहिँ यसको नाम के हो थाहा छैन, त्यहाँनिर निङ्गालो यस्तो यस्तो रहेको छ। हेर्नुहोस्, यहाँदेखि बाटो मजाले बनाउनु भएको रहेछ, पहिला यस्तो बाटो थिएन। अहिले आउँदाखेरि धेरै कुराहरू परिवर्तन भइसकेको रहेछ है। त्यसैले समय एउटै हुँदैन, हिजोको समय आज हुँदैन, आजको समय भोलि हुँदैन, हरेक छिनछिनमा परिवर्तन भइसकेको हुन्छ। त्यसैले म पनि यो ठाउँमा तिन ताल आउँदाखेरि धेरै कुराहरूको परिवर्तन देखिसकेको छु है। पछि फेरि के गरी समयले साथ दियो भने, फेरि आउन पायो भने योभन्दा धेरै परिवर्तन देख्न पाउने छु। अनि हेर्नुहोस्, गाउँहरू अहिले पहिलाभन्दा धेरै ठुल्ठुलो बिल्डिङ बनाएर अनि माथि जस्ता हालेको देख्न सक्छौँ अहिले यो सेर्माथाङ गाउँ चाहिँ। पुरानो पुरानो घरहरू चाहिँ एउटा दुइटा मात्रै छ भनौँ न। अनि हेर्नुहोस्, हरियालीको यो जङ्गलको छेउमा यो सेर्माथाङ भन्ने गाउँ चाहिँ अलिक खाल्टो खाल्टो जस्तोमा रहेको छ। माथिबाट हेर्दाखेरि खाल्टोमा जस्तो छ, अनि यताबाट डाँडा काँडाले पुरै घेरेको छ। अनि तल्लोपट्टि चाहिँ पुरै त्यो ओह्रालो ओह्रालो तल्लो, अनि त्यो मेलम्चीको खोला भेटिन्छ, तल्ल तल्लोबाट आएको हामी चाहिँ। अनि हेर्नुहोस्, काठमाडौँबाट बिहान म 7 बजे गाडी चढेको थियो। अनि 7 बजे गाडी चढ्दाखेरि यहाँनिर 11:30 बजे ल्याएको थियो। साढे अलिक त्योभन्दा छिटो नै आइपुग्ने रहेछ। मेलम्चीमा चाहिँ 1 घन्टा जति रोक्यो होला, गाडीको टायर फेर्ने भनेर भन्नुभएको थियो, अनि 1 घन्टा जति रोक्यो होला। अनि अहिले चाहिँ यहाँनिर आउँदाखेरि चाहिँ बिहान कति 11:30 बजिसकेको थियो।
नत्र भने त्योभन्दा छिटो पनि आइपुग्ने रहेछ। बसमा आएको भए चाहिँ धेरै टाइम लाग्थ्यो, किनभने बसमा चाहिँ मान्छे रोक्दै ओह्राल्दै रोक्दै ओह्राल्दै टाइम लाग्छ नि त। अनि सुमोले चाहिँ ठिक ठिक त्यो टाइममा छिटो ल्याउने रहेछ। जे होस्, पहिलाभन्दा धेरै सुविधा भएको छ। पहिला त्यस्तो सुमोहरू थिएन, पहिला चाहिँ बस चल्थ्यो, अहिले त सुमोहरू पनि चल्ने रहेछ। त्यस्तो सुविधाहरू बिस्तारै बिस्तारै हरेक कुराहरू परिवर्तन भएर जान्छ। हेर्नुहोस् गाउँको सिन मजाले देखिरहेको छ। पहिला त्यो हिमालमा सबै हिउँहरू परेको देख्थ्यो, अहिले चाहिँ यो बादल लागेर चाहिँ केही देखेको छैन। हिमालमा हिउँ छ कि छैन थाहा छैन, बादलले पुरै छेकिरहेको छ। अनि हेर्नुहोस् निगालो, यहाँ क्या ठुलो रहेछ निगालो। यो चाहिँ के, यो रुख चाहिँ के को हो थाहा छैन। यी हेर्नुहोस्। अनि यो घ्याङसिङको रुख हो एउटा। अर्को सल्लाह कपाल लामो लामो कपाल जस्तो हुन्छ नि, त्यसलाई चाहिँ थाङसिङ भन्छ। यो चाहिँ घ्याङसिङको रुख। सबै त्यो स्युपा जस्तो छ, ठुल्ठुलो रुखहरू छ। माथिपट्टि हेर्नुहोस्, माथि माथि ऊ त्यो रहेछ सल्लाहको रुख चाहिँ, ऊ त्यहाँनिर रहेछ, ऊ त्यहाँ माथि रहेछ सल्लाहको रुख चाहिँ। यो पनि त्यस्तै हो, स्युपा जस्तै हुन्छ यो पनि, बास्ना आउँछ कि स्युपा जस्तै। हेर्नुहोस् यस्तो रहेको छ। ओके, आजको भिडियो यस्तो रहेको छ। यो भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सब गरिदिनु होला भन्न चाहन्छु। तपाईँ यदि नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियो भेट्नेछौँ। हस् त, हजुरहरूको दिन शुभ रहोस्। See you in next video. Bye bye.